गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले बितेको धेरै समयदेखिको थाँतीमा रहेको विभिन्न विकासीय कामहरू अहिले फटाफट सुरुवात गर्न या आरम्भ गर्न गइरहेको छ अथवा त्यसको कार्य सञ्चालन भइरहेको छ। यसै क्रममा आज 39 नम्बर रम्फू मन्सोङ समष्टि अन्तर्गत अहिले हामी यहाँ बरबोट स्कुलको प्राङ्गणमा यहाँनिर छौँ। यो बरबोट स्कुल यहाँनिर योगदादेखिको अलिकति यता आइसकेपछि यो खड्का नामक यो गाउँमा जुन प्रकारको यो जग्गा छ है, यो खड्का भन्ने जुन छ यहाँनिर एउटा स्कुल छ, साई मार्ग भनेर भनिन्छ। यो साई मार्गको आज यसको विधिवत तपाईँको शिलान्यास हुन गइरहेको छ र अहिले हामी यहाँनिर छौँ। यो शिलान्यास गर्नको निम्ति गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय कोर कमिटी सदस्य श्री रुदेन सादा लेप्चा उहाँ आज मुख्य अतिथिको रूपमा आउनु भएको छ अनि उहाँकै बाहुलीबाट यसको शिलान्यास कार्य आरम्भ हुन गइरहेको छ। त शिलान्यास कार्यक्रममा दर्शक तपाईँले देख्नुहुनेछ मुख्य अतिथि रुदेन सादा लेप्चा लगायत युवा मोर्चा केन्द्रीय उपाध्यक्ष बारू थापा, जो यहाँका स्थानीय समष्टि निवासी पनि हुनुहुन्छ, पार्टीका वरिष्ठ कार्यकर्ता या युवा मोर्चाका केन्द्रीय उपाध्यक्ष उहाँ हुनुहुन्छ भनेदेखिको यहाँ गाउँका जति पनि मानिसहरू छन् है, गाउँले मानिसहरू छन्, उहाँ पनि यो र यसरी यो साई मार्गको आज विधिवत शिलान्यास। र अहिले हामी अघि जहाँनिर साई स्कुल प्राङ्गणमा जहाँ शिलान्यास गरियो है, त्यो गरिएपछि अहिले हामी त्यो यहाँ सभा या भनौँ कार्यक्रम स्थलमा अहिले जाँदैछौँ। सोही बाटो भएर हामी गइरहेका छौँ जुन बाटो अब बनाउनु पर्नेछ आज जसको शिलान्यास गरिएको छ। र अहिले हामी यो कमान्डर गाडीमा हामी सवारी हामी गरिरहेका छौँ। यहाँ जति पनि गाउँलेहरू छन् है, यो बाटोको बारेमा उहाँहरूको बाट हामी अलिकति जानकारी लिने कोसिस गरौँ। अलिकति बताइदिनुहोस् है यो बाटोको बारेमा अलिक बडा तपाईँको नाम अनि बताइदिनुहोस्।
मेरो नाम सोनवीर राई हो, म यसै गाउँको बासिन्दा।
हजुर हजुर।
यो हाम्रो पहिला बाटो नहुँदा हामी यहाँ माथि हनुमान मन्दिर भएर भारी बोकेर जानु पर्थ्यो। बजार जाँदाखेरि यो बाटो थिएन, यो बाटो थियो गोरेटोको रूपमा थियो। अनि हामी सबै गाउँले मिलेर चाहिँ 2098देखि चाहिँ हामीले माङ्गल डाँडादेखि बनाउनु, 1998देखि गाउँले सबै सबै धुरेर हामीले बनाएको।
1998। हजुर
दार्जिलिङदेखि लिएर जम्मै सिक्किमको पनि आइदियो।
हजुर।
यहाँको गाउँ सङ्घ संस्था क्लबहरू सबै धुरेर हामीले 2006मा चाहिँ यहाँसम्म ल्याइदियौँ।
कहाँबाट सुरु गर्नुभयो?
हामी मङ्गल डाँडादेखि सुरु गरेको हजुर।
महाकाल डाँडादेखिको। हजुर।
र यो अहिले जुन चाहिँ शिलान्यास भयो त्यहाँसम्म हामीले चाहिँ गाउँले सबै सबै धुरेर हामीले बनाएको। त्यहाँदेखि उसो चाहिँ हामीले सरकारलाई कति भन्दा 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 पनि भएन। विमल गुरुङ स्वयं यो बाटो हिँडेको, उहाँले देख्नु भएको, उहाँले पनि गरिदिनु भएन। र अहिले एकदमै यो बाटो त एकदमै अब यो त अब ठुलो बाटो बन्यो भने त अब तल जुन चाहिँ टिस्टाको बाटो छ नि रम्फूदेखि, यो बाटो धेरै छोटो छ कालिम्पोङ जानुलाई।
होइन। हजुर। अच्छा
र त्यसले गर्दा यो बाटो राम्रो भयो भने सिक्किमको गाडीहरू पनि प्रायः यही बाटो चल्छ।
चल्छ यो यहाँ। अच्छा, कति दिन अथवा कति महिना या कति वर्षमा चाहिँ यो कम्प्लिट भयो तपाईँ बाटो खोलेर चाहिँ?
यो 5 वर्ष लाग्यो, 5 वर्ष लाग्यो।
5 वर्ष टक्कै।
हजुर।
5 वर्षमा चाहिँ हामीले जहाँसम्म शिलान्यास गऱ्यौँ नि त्यहाँसम्म आइपुगेको मङ्गल डाँडादेखि।
बाटो आइपुग्यो। हजुर, सोनवीर राई उहाँहरू जो 1998 सालमा उहाँले बताइहाल्नुभयो, 98 सालमा उहाँ गाउँलेको प्रयासमा नै यो बाटो यहाँ खोलिएको थियो है।
हजुर, सोनवीर राई।
त्यति बेला भन्नुहुन्थ्यो कि जेसिबी भन्ने सायद आएको थिएन है, माने त्यो निस्केको थिएन।
तल ट्याङ्की भएकोमा छ जग्गा।
उहाँहरूले भन्नुहुन्छ यो फरुवा, काँटा, कोदालो लगायत झ्याम्पलले नै यो बाटो बनाएको है हो।
हजुर हजुर,
हजुर हजुर हजुर।
फेरि
एकदमै हामीले त काँटा झ्याम्पल गैँतीले कसैले त कालिम्पोङको उसबाट त हामीलाई सहायता गरेको थियो, गैँतीहरू झ्याम्पल सहयोग पुऱ्याएको थियो उहाँहरूलाई पनि हाम्रो धेरै धेरै धन्यवाद छ।
यसरी गाउँका बुढापाकाहरू जसले यो मार्ग त्यति बेला खोलेको थिए अथवा बनाएका थिए, त्यो मार्गलाई आजभन्दा लगभग तपाईँको लगभग 20 वर्ष अगाडि नै भनौँ है, यो बाटो उहाँहरूको आफ्नो निजी प्रयासमा गाउँलेले यो खोलेको थियो भनेदेखिको अब त्यो दीर्घ दिनको प्रतीक्षापछि अब यो सरकारी अलकत्रा अब यो बाटोमा लाग्ने एउटा सम्भावना या भनौँ मार्ग प्रशस्त भएर गएको छ। र त्यसलाई नै एउटा केन्द्र गरेर यो आज शिलान्यास कार्यक्रमलाई लिएर एउटा यहाँ समारोह नै यहाँनिर आयोजना गरेको छ। अहिले हामी खड्का गाउँमा आइपुगेका छौँ। खड्का गाउँ मूल सडकदेखिको केही मुनितिर यहाँनिर एउटा समारोह, यो अब यो शिलान्यास समारोहको आयोजना यहाँ गरिएको छ। अब यो शिलान्यास समारोहको सम्पूर्ण वृत्तान्त रिपोर्ट तपाईँहरूको समक्ष प्रस्तुत गर्न गइरहेको छौँ। गोजोमोमो खड्का गाउँ बुथ कमिटीद्वारा आयोजित शिलान्यास कार्यक्रमलाई स्थानीय एसटी राईले अध्यक्षता गरेका थिए भने कार्यक्रममा मोर्चा नेता रुदेन सादा लेप्चा मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। यसरी नै युवा मोर्चा केन्द्रीय समिति उपाध्यक्ष बारू थापा, समष्टि सभापति मनोज राई, नारी मोर्चा जिल्ला अध्यक्ष शशि प्रधान, उपाध्यक्ष विनिता राई, समष्टि अध्यक्ष सन्जु राई, जिल्ला समिति सदस्य दिपेन शेर्पा साथै अन्यान्य आमन्त्रित अतिथिहरू कार्यक्रममा उपस्थित रहेका थिए। कार्यक्रमको अवसरमा विशेष गरी सन् 1998 देखि 2002 सम्म उक्त साई मार्ग खोल्नमा अग्रणी भूमिका निर्वाह गर्ने गाउँले व्यक्तित्वहरूलाई विशेष रूपले सम्वर्धना जनाइएको थियो। उक्त व्यक्तिहरूले त्यतिबेला काँटा, फरुवा, गैँती अनि झ्याम्पल जस्ता सामान्य औजारहरूले नै उक्त 4 किलोमिटर लामो मार्ग खनेर सिध्याएका थिए। यसैगरी उक्त मार्गका निम्ति जमिन प्रदान गर्ने कम्तीमा 20 वटा परिवारका सदस्यहरूलाई पनि यस दिन सम्वर्धना जनाइयो। सम्वर्धित व्यक्तिहरूलाई मुख्य अतिथि रुदेन सादा लेप्चाको बाहुलीबाट खादा माला, प्रशंसापत्र अनि दोसल्ला ओढाएर सम्मान जनाइएको थियो। मोर्चा बुथ कमिटी प्रेसिडेन्ट केशर राईद्वारा सञ्चालित कार्यक्रमलाई अशोक राईले स्वागत सम्बोधन राखेका थिए भने कार्यक्रमलाई मुख्य अतिथि रुदेन सादा लेप्चा, बारू थापा लगायत अन्यान्य अतिथिहरूले सम्बोधन गर्दै करिब 20 वर्षको प्रतीक्षापछि अब यस साई मार्गमा जीटीको तर्फबाट कार्पेटिङ गरिने कार्य हुन गइरहेकोमा क्षेत्रवासीलाई बधाई दिँदै जीटीए प्रशासन अनि यस रोड निर्माणमा जस जसको भूमिका रहेको छ उनीहरूप्रति धन्यवाद प्रकट गरेका छन्।
बस्तीमा किन भयो त यस्तो कामहरू भन्ने कुराहरूमा म एउटै कुरा भन्छु, बस्तीका जति पनि हाम्रा नेतृत्वहरू छन् अनि उहाँहरूको एकता छन्, गाउँलेको एकता छन्, यो तपाईँहरूको एकजुटताको कारण नै यो बाटो बनिएको हो। हामी त केवल माध्यम मात्रै हौँ, हामी त केवल माध्यम मात्रै हो। तपाईँहरूले आउनुहुन्थ्यो, भन्नुहुन्थ्यो अनि हामीलाई त्यो जोस जाँगर तपाईँहरूले दिनुहुन्थ्यो है। कसैले अब लु मेरो गरिदिनुहोस् है भनेर चाहिँ पठाए पश्चात त्यो फाइल बनिए पश्चात हामीलाई कसैले सोधेन भने हामी त्यसलाई आनन्दसँगै बस्छौँ, चल्दै होला भनेर। तर खड्का गाउँको चाहिँ जब काम हाले पश्चात चाहिँ उहाँहरू नभएको पनि एक महिनामा एकपल्ट भेट्नु आउने, अनि फोन चाहिँ प्राय प्राय सबैले गर्ने, भेटेपछि सबैले नै कुरा गर्ने, कुरा अरू केही छैन, हाम्रो बाटोहरू कहाँ पुग्यो। पहिला सोध्ने, दाजु तपाईँ कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? हजुर म सन्चै छु, ठिकै छु। ए त्यसो भने हाम्रो बाटो कहाँ पुग्यो? बिसन्चो छ भने चाहिँ अरू कुरा भन्थ्यो होला हो, तर सन्चै छु भनेपछि चाहिँ बाटोकै कुरा निस्किन्थ्यो। र यो बाटोको लागि धेरै कोसिस गरे पश्चात हाम्रा आजको मुख्य अतिथि रुदेन शारदा लेप्चाज्यूले जुन प्रकारले हामीलाई सहयोग गर्नुभयो। अनि त्यसरी नै हाम्रो माननीय चेयरम्यान अनित थापाज्यू, उहाँले पनि यो बाटो हिँडे पश्चात उहाँले यसलाई पनि मनमा राखिराख्नु भएको थियो। र हाम्रा फाइनेन्स सेक्रेटरी हाम्रा साङ्गे सर, जसले चाहिँ एफसिओ भन्ने पुरा अहिले पहाडमै एफसिओ भन्छ, त्यसको मेन मान्छे चाहिँ हाम्रो साङ्गे सर हो। र साङ्गे सरले पनि यो बाटोको लागि बुझिदिएर यो काम भएको छ। र टोटल काम यहाँ यसको एमाउन्ट तपाईँहरूले थाहा छ, 1 करोड 88 लाखको काम हो। र यो बरबोटदेखि मलिबाँसेसम्म हुन्छ है। र तपाईँहरूको काम अब तपाईँहरूको गाउँमा आएको छ, तपाईँहरूले मिलेर गर्नुहोस्। तपाईँहरू मिलेर है एक अर्कामा दोषरोपण नगरिकन विशेष गरी सबैले सहयोग गर्नुहोस्। तपाईँहरूले सानो परेको जमिनहरू तपाईँहरूले जुन अघि जमिनको मालिकहरू छ, मलाई आशा छ तपाईँहरूले खुल्ला हृदयले नै पहिला दिइसक्नु भएको छ। र पनि अब जेसिबीले अलिकति अब खन्दाखेरि तपाईँहरूको जहाँ जहाँ ब्रेस लाग्ने, ब्रेस वाल लाग्ने छ त्यहाँ ब्रेस वाल लाग्छ, अनि नालीहरू छ त्यो बनिन्छ। र राम्रो प्रकारले तपाईँहरूले बनाउनुहोस्, कमिटीहरू बसेर बनाउनुहोस्, हेरचाह गर्नुहोस्। किनभने अब बहुत दुःख गरेर ल्याएको यो बाटो, यो सजिलोसँग होइन, धेरै दुःख गरेर आएको बाटो। अनि सबैको लागि है, यहाँबाट अब हाम्रो भाइ बहिनीहरू स्कुल जानेहरू छ, पढ्ने नानीहरू छ है, यो नानीहरू पनि अब वहीँ बसेर भन्दा यहीँबाट गाडीमा घरकै भात खाएर पनि अब जानु सक्छ। र यस्तो कुराहरू धेरै बाटो आए पश्चात चाहिँ धेरै राम्रो कुराहरू भएर जान्छ। सागसब्जी अब साङ्सेको सब्जी भनेपछि मैले त अब कालिम्पोङमा एउटा सोच्दैछु, एउटा स्टल लिएर, एउटा स्टल दोकान लिएर चाहिँ एउटा साङ्सेको ब्रान्ड बनाऊ भन्दैछु। सब्जी सबै प्याकेटिङ गरेर साङ्सेको दाल, साङ्सेको के के गुन्द्रुक, सिन्कीदेखि लिएर मटर जे जे छ साङ्सेको नाममा ब्रान्डै बनाएर अब चलाउनु पर्छ। किनभने साङ्सेबाट सबै कुरो जान्छ, तर बजारेले चाहिँ अब कति जग्गा चाहिँ बाहिरकोबाट आएको पनि साङ्सेकै भन्छ। साङ्सेको भएपछि चाहिँ बिक्री भइहाल्छ, किनभने हामी अर्ग्यानिक छौँ यहाँ, हामीले फाल्टो चिज लाउँदैनौँ, फाल्टो मल लाउँदैनौँ, हामीले अर्ग्यानिक प्रकारले यहाँ रोप्छौँ। त्यसले गर्दा यहाँको बिरुवाहरू, यहाँको जुन फलफुलहरू बजारमा राम्रोसँग बिक्री हुन्छ र त्यस चिजलाई अब अझै बेसी लाउनुपर्छ। अब बाटो आएपछि चाहिँ घरिघरि बजार गएर चाहिँ टाइम बर्बाद गर्नु हुँदैन। यहाँ बस्तीमा जुन काम खेतीहरू छ, अब तल पुच्छरसम्म पुगेको छ, अब बाटो हाम्रो तल्लो गाउँको बाटो तलासम्म पुगेको छ, यहाँ अब तेर्सो पनि बनिँदैछ। भनेपछि अब यहाँको बेचबिखानको लागि यहाँको साग सब्जी फल फुल सुन्तलादेखि लिएर सबै कुरोहरू अब बजारमा कालिम्पोङमा हामीले राम्रो मूल्य पाउँछौँ है, हाम्रो मूल्यमा हाम्रो दाममा हामीले बेच्नु सक्छौँ। नभए त पहिला हाम्रो दाम यहाँ तलाबाट भनेको जस्तो बजारबाट आउनेहरूले लान्थ्यो है। र अब हामीले कुच्चोदेखि लिएर अदुवादेखि लिएर हामी सबै कालिम्पोङसम्म पुर्याउन सक्छौँ। र त्यसले गर्दाखेरि अब जति पनि छ आज नयाँ सोच र नयाँ विचारले जुन एउटा सोच राखेर गाउँ विकास है, बजार चाहिँ अब गाउँ विकासपट्टि फर्काउनुपर्छ, विकास चाहिँ गाउँपट्टि फर्काउनुपर्छ भनेर, विकासको मुहान चाहिँ गाउँ बस्तीपट्टि फर्काउनुपर्छ भनेर एउटा नयाँ सोच र नयाँ विचारले जुन प्रकारले आज काम गरिरहेको छ। आज 39 नम्बर समष्टिमा, समष्टिभरिमा हेर्नु हो भने एउटा ऐतिहासिक विकास भएको छ, जुन चाहिँ कुनै सरकार हुँदा पनि भएको थिएन, कुनै सरकारले पनि त्यति विकास गरेको थिएन। आज त्यतिको विकास चाहिँ आज 39 नम्बर समष्टिमा भइरहेको छ। 39 नम्बर समष्टिमा मात्रै नभएर कालिम्पोङको 13वटा समष्टिमा आज विकास देख्नु थालेको छ। र त्यही कारणले गर्दाखेरि अब हामीलाई त दिँदैछ अब सरकारले, तर तपाईँ र हामीले पनि अब गुण फर्काउनुपर्छ। हामीले हाम्रै लागि अब अझै कुराहरू, यहाँको कमिटी हल छ, यो कमिटी हल बनाउनुपर्छ भनेर मलाई बारम्बार यहाँको नारी मोर्चा आमा चेलीहरूले बारम्बार भनिराखेको छ। र यो कमिटी हल अब यो पनि माथि साङ्गे सरकोमै पुगिराखेको छ एफसिओको लागि, र त्यसको लागि पनि हामीले कोसिस गरिराखेका छौँ है। यहाँ अब कमिटी हल भएको भए आज धेरै सुविधा हुन्थ्यो, यहाँ स्टेजहरू बनाइरहनु पर्थेन, धेरै सजिलो हुन्थ्यो है। तर पनि अब त्यो कमिटी हलको लागि पनि अब हामीले काम गरिरहेका छौँ र थुप्रै कामहरू। अनि हामीले अब यो विकासको क्षेत्र मात्रै नभएर शिक्षाको क्षेत्रमा पनि स्कुलहरू बनिनुपर्छ भन्ने, primary school, high secondary school, high स्कुलको बिल्डिङहरू पनि बनिनुपर्छ अनि शिक्षकहरू एपोइन्टमेन्ट हुनुपर्छ। हाम्रो साङसे भेगमा एउटा राम्रो जुनियर हाई स्कुल छैन, जुनियर हाई स्कुल बनिनुपर्छ भन्ने पनि प्रस्तावहरू पनि हामीले दिइसकेका छौँ। र त्यसले गर्दाखेरि अब विकासको कामहरू अब भएर जान्छ, तर यो विकासको कामलाई निरन्तरता दिनुको लागि अब मे महिनामा चुनाव आउँछ है। अब हातमा 3 महिना 4 महिना छ, 4 महिनापछि चुनाव आउँछ। चुनाव आएपछि झरीचेउ जस्तै पहाडमा पार्टीहरू आउँछ अनि तपाईहरुलाई ठुल्ठुलो कुराहरू गर्छ, कसैले जातिको कुरा गर्छ, कसैले के के तपाईहरुलाई साइनो गाँस्ने कुराहरू गर्छ त्यति बेला। तर त्यो साइनो गसाइमा तपाईहरुले बुझ्नुपर्छ, यिनीहरूले चाहिँ मुखबाट मात्रै हो, हातले गर्दैन। तर जसले गर्दैछ उनीहरू त यसरी सबै कोसेली होइन, सबै कुरो जनताको भोट नआइकन जनताको दुःखहरू यसरी बाँड्न आउँछ भन्ने कुराहरू पनि तपाईहरुले बुझ्नुपर्छ। र त्यसैले गर्दा मलाई आशा छ यो खड्का गाउँ हुनु त सबै एकतामा छ, जुन प्रकारले हाम्रो केशर भाइ, अशोक भाइ, सार्कु भाइ लगायत उहाँको टोलीहरू सबै यस्तो मिलनसार छ, उहाँहरू यति साह्रो एकजुटता छ र उहाँहरूको सोच पनि मिलेको छ। हरेक कार्यक्रममा उहाँहरूले प्रोग्रामहरूमा एकदमै राम्रो प्रकारले गर्छ। योभन्दा अगाडि तिहारमा पनि उहाँहरूले कल्चर प्रोग्राम पनि राम्रोसँग गर्नुभएको थियो र त्यसरी नै हिजो अस्तिको ओह्रालोको शिलान्यास कार्यक्रम पनि आजको पनि यसरी राम्रो राम्रो कार्यहरू गरिरहनु भएको छ। वान भोइस युथ क्लबले पनि धेरै राम्रो कार्यहरू गरिरहेको छ। आज जुन सम्वर्धनाहरू हामीलाई दिनुभयो, हुन त हामी त्यो सम्वर्धनाको लायक छैनौँ, म त छुइनँ, किनभने मैले त्यस्तो डरलाग्दो गर्नु पनि केही गरेको छुइनँ, तर पनि उहाँहरूको एउटा बडापनले मलाई दिनुभयो, त्यसमा पनि उहाँहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। र तपाईँहरूको जोस उत्साह सधैँ यस्तै होस्, तपाईँहरूको एकता यसरी नै भइरहोस् र तपाईँहरूको विकासको कार्य कामहरू पनि अघि बढिरहोस्। र यो बाटोहरू आजको मेन यहाँ बाटोमै बनाउनुको कारण पनि अघि बाटो यो देखाउनुको लागि पनि थियो, तर मैले मुख्य अतिथिभन्दा पछाडि बोल्नु परेको कारणले गर्दा त्यो मैले कतिवटा कुराहरू राख्न सकिनँ। र पनि हामी कोसिस गर्छौँ, तपाईँहरूको जति काम कुरोहरू छ हामी गर्ने कोसिस गर्छौँ, तर तपाईँहरू सबै एकजुटतामा बसिदिनुहोस्, मिलेर बसिदिनुहोस्। अनि आउँदो दिनहरूमा चुनावहरूमा पनि हामी तपाईँहरू भएकोमा आइपुग्छौँ होला। तपाईँहरूले त्यति बेला हामीलाई चाहिँ नबिर्सिदिनुहोस् है। हामीले भनेको क्यान्डिडेटहरू लिएर आउँछौँ होला र तपाईँहरूले त्यो समयमा पनि हामीलाई सम्झिदिनुहोस्, किनभने तपाईँहरूले त्यति बेला सम्झिदिनु भयो भने हामी यो खालको विकासहरू सँगसँगै हाम्रा युवा भाइ बहिनीको भविष्यको लागि आउँदो धेरै कामहरू गर्नु छ, धेरै विचारहरू हामीले सृजनात्मक कुराहरू गर्नु छ, बौद्धिक कुराहरू यहाँ गरेर पहाडलाई विकासको मार्गमा दोहोऱ्याउनु छ। र त्यसैले गर्दाखेरि आज तपाईँहरू यहाँ भेला हुनुभएको छ। यो शिलान्यासको कार्यक्रममा पनि तपाईँहरूले समय दिनुभएको छ। साँच्चै तपाईँहरूले भोगेको, तपाईँहरूले यो बाटोमा गरेको दुःखहरू तपाईँहरूलाई आज पनि सम्झिँदा तपाईँहरूलाई रुनु मन लाग्छ होला है। तर पनि आज तपाईँहरूले यो खुसीको क्षण देख्नु पाउँदा तपाईँहरू काहीँ न काहीँ खुसी हुनुहुन्छ जस्तो मलाई लाग्छ। र त्यसैले गर्दा मलाई आशा छ अझै पनि हामी धेरै कामहरू गर्न सक्छौँ। तपाईँहरूको एकजुटता र एकताले गर्दा अझै हामीलाई हौसला जोस मिलेको छ र आउँदो दिनहरूमा फेरि तपाईँहरूसँग भेट्ने बाचा गर्दै मेरो दुई शब्द यहीँ राख्छु। धन्यवाद।